जेनजी आन्दोलनपछिको विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधिसभा सदस्य निर्वाचन अन्तर्गत मतदान सुरु भइसकेको छ। निर्धारित निर्वाचन कार्यतालिका अनुसार अहिले बिहान 7 बजे निर्धारित निर्वाचन कार्यतालिका अनुसार अहिले बिहान 7 बजे मतदान सुरु भएको कार्यवाहक प्रमुख र आयुक्त रामप्रसाद भण्डारीका जानकारीका अनुसार मुलुकका 77वटा जिल्लामा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुँदैछ। यो एकदमै खुसीको कुरा छ। तर आज तराई क्षेत्रमा मधेस प्रदेशमा धेरै मतपेटीहरू आज चोरी हुनेवाला छ। आज झगडा, लफडा, झडप, कसैको त टाउको समेत फुटाइ गरी लफडा हुनेवाला छ। आज कतिपय उम्मेदवारहरूले त आज उनीहरू टाउको फुटाएर हस्पिटलसम्म पुगिन्छ। तर मधेस प्रदेशमा सुरक्षा सतर्कता एकदमै संवेदनशील र ऊ सतर्कतामा पारिएको छ। आर्मी फौजी समेत परिचालन भएको छ। त्यस्तै लगायतका झापा 5मा सबभन्दा बढी सुरक्षा गरिएको छ। उहाँ उम्मेदवार राष्ट्रिय स्वतन्त्रका पार्टीका राजपाका वरिष्ठ नेता बालेन शाह र नेकपा एमालेका केपी ओली शर्मा बीचको यो दुईटा बीचको झडप हुने कार्यकर्ताहरू बीचमा एकदमै बढेको छ। पहिला हुने निर्वाचित हुने निर्वाचन प्रणाली र प्रत्यक्षतर्फमा 61वटा निर्वाचन र चिन्हमा 65वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्छन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र अन्य एक गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। प्रत्यक्ष 165 निर्वाचन क्षेत्र र समानुपातिका तर्फ 110 स्थानका लागि निर्वाचन हुँदैछन्। निर्वाचनमा 96,63,394 पुरुष, 92,40,131 महिला, 200 अन्य गरी 1,79,03,379 मतदान छ। यसैगरी 1,86,142 स्थानीय मतदान कायम भएको निर्वाचन आयोगले जनाएको थियो। निर्वाचनका लागि देशभरमा 10,967 मतदान स्थल, 23,112 मतदान केन्द्र निर्धारित गरिएको छ। 143 अस्थायी मतदान स्थल तय भएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति तथा असहाय र गर्भवती महिला लगायतका सहज मतदानका लागि प्राथमिकता दिने समेत व्यवस्था गरिएको छ। निर्वाचन सुरक्षाका लागि 79,727 नेपाली सेना, 75,797 नेपाली प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 निर्वाचन प्रहरी परिचालन भएका छन्।